हेर साथी हो, विज्ञापनको पछाडि कहिल्यै नलाग होइन। जुन कुरा गुणस्तरीय हुँदैन नि त्यो कुराको विज्ञापन गर्नुपर्छ के। जुन कुरा टिक्दैन नि त्यो कुराको विज्ञापन गर्नुपर्छ के। जुन कुरो बिक्दैन नि त्यो कुराको चाहिँ विज्ञापन गर्नुपर्छ के। जुन कुरा चाहिँ एकदमै कमजोर छ होइन, जुन कुरा गुणस्तरहीन छ, गुणस्तरीय छैन, जुन कुरा चाहिँ असल छैन नि त्यो कुराको एकदम विज्ञापन गर्नुपर्छ के। जुन कुरा चाहिँ एकदम असल छ, परिपक्व छ, गुणस्तरीय छ, त्यो कुरा कहिले विज्ञापन गर्नु पर्दैन के। मान्छेले एकचोटि ट्राई गरिसकेपछि त्यो कुरा अटोमेटिक सेल हुन्छ। जुन कुरा त्यो कुरा बिक्छ, जुन कुरा चाहिँ कहिले पनि विज्ञापन नगरी चल्छ भने चाहिँ त्यो कुरा चाहिँ असली कुरा हो क्या। त्यही भएर हेर साथी हो, विज्ञापनको पछाडि कहिले पनि नलाग। विज्ञापनको पछाडि लाग्यो भने, जुन कुरा विज्ञापन हुन्छ नि त्यसको पछाडि लाग्यो भने होइन तिमीहरू पनि फस्छौ क्या। फस्छौ होइन, तिमीहरूलाई त्यो कुरा पछाडि लाग्छौ, तर जुन कुराको धेरै हाइलाइट हुन्छ त्यो कुराको चाहिँ पछाडि लाग्छौ भने तिमीहरू आफै कमजोर हो क्या। जुन कुरा तिमीले चिन्नु सक्नुपर्छ के, जुन कुराको विज्ञापनै हुँदैन र पनि त्यो कुराहरू चाहिँ हामीलाई चाहिन्छ, त्यो कुराले चाहिँ हामीलाई सन्तुष्ट दिन्छ, त्यो कुरा चाहिँ हामीलाई चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ प्रयोग गर्दा चाहिँ हामीलाई त्यसले कुनै हानि गर्दैन भने त्यो कुरा चाहिँ असल हो। जुन कुरा विज्ञापन गर्छ, झालक झुलुक छ, टल्काएर राख्छ नि, त्यो कुरा चाहिँ काम छैन के। बजारमा नि एउटै कुराको धेरैवटा दाम हुन्छ के। जस्तै एउटै साबुन चाहिँ एउटा टलक्कै टल्काएको सिसाको दराजमा राखेको साबुनको मूल्य 100 रुपियाँ पर्छ। त्यही साबुन चाहिँ अब छाता ओढेर चट्ट प्लास्टिकमा टाँगेको छ भने त्यही साबुनलाई 30 रुपियाँ पर्छ। त्यही साबुन चाहिँ अब एउटा पसलमा टक्क सटरमा बारेर राखेको छ भने त्यही साबुनलाई 50 रुपियाँ पर्छ होइन। त्यही हो, त्यस्तो हुन्छ केटा हो होइन। त्यो भएर विज्ञापनको पछाडि कहिले पनि लाग्नु हुँदैन। म तिमीहरूलाई होइन एउटा कहानी सुनाउँछु के। जस्तै यो छाताको कहानी छ, त्यो चाहिँ कस्तो भने जस्तै अब घाम लागिरहेको छ भने त्यो छातालाई 200 रुपियाँ भन्छ अरे होइन। घाम लागिरहेको छ, टन्टलापुर घाम लागेको छ, तातो मौसम छ, त्यो छातालाई 200 रुपियाँ भन्छ। अनि अलिक दिन धुमिनु धुमिनु खोज्यो भने 250 भन्छ। अनि गाडङ गुडुङ गाडङ गुडुङ गऱ्यो, अब पानी पर्ला जस्तो भयो भने त्यो छाताको मूल्य 300 रुपियाँ पुग्यो होइन। जब पानी पर्न थाल्यो होइन, पानी पर्न थाल्यो भने 400 500 भन्छ होइन, त्यहाँभन्दा उसले घटाउँदैन, बढाउँछ क्या दाम, अझै बढाउँछ। त्यस्तै अहिले परिस्थिति अनुसार को समस्यामा परेको छ, कसलाई कुन वस्तु आवश्यक छ होइन, त्यो अनुसारको चाहिँ मान्छेहरूले मौकाको फाइदा उठाउनु खोज्छ। तर त्यो पटक्कै राम्रो कुरा होइन होइन। त्यही भएर होइन मान्छेलाई व्यवहार पनि एकै नासको हुनुपर्छ, सबैले व्यवहार एकै नासको हुनुपर्छ। धनीलाई पनि त्यही हो, गरिबलाई पनि त्यही हो, कमजोरलाई पनि त्यही हो, बलियोलाई पनि त्यही हो, बच्चालाई पनि त्यही हो, बुढोलाई पनि त्यही हो, युवालाई पनि त्यही हो, केटीलाई पनि त्यही हो, केटालाई पनि त्यही हो होइन। त्यो खालको व्यवहारहरू हुनुपर्छ। व्यवहार चाहिँ मान्छे हेरेर गर्ने चलन छ आजभोलिको समयमा होइन। अहिले यहाँ बर्सात भइरहेको छ, बर्सातको बेलामा बोलिरहेको छु मैले। तर मान्छेले व्यवहार भनेको पनि परिपरि तरिकाले गर्छ क्या, मान्छे हेरी हेरी गर्छ क्या अहिलेको समयमा। अहिले समय महँगी छ होइन। अहिले समय महँगी भएको बेलामा यो पसलहरूले यति धेरै चाहिँ मौकाको फाइदा उठाएको छ कि अहिले हरेक कुरा महँगो बनाएको छ क्या। अब जुन कुरा त्यो मैले एउटा कुरा चामलकै कुरा ल्याउँछु म होइन। चामल यिनीहरूले 1500 रुपियाँ बोरा लिएको छ भने चामल 1600 1700 अथवा 1500 1000 रुपियाँमा ल्याउँछ होइन। अनि त्यो चामल चाहिँ के हुन्छ भने अब उनीहरूले त्यतिमा लिएर राखेको हुन्छ। अनि कहीँ कतै चामलको भाउ बढ्यो भने तिनीहरूले 2000 भन्यो भने 1500को चामल 2000 पुर्याउँछ। जस्तै अस्ति एउटा न्युज आएको थियो, इन्डियाले चाहिँ चामल बन्द गर्यो अरे भनेर हावा न्युज एकचोटि आएको थियो। त्यसो हुनु बित्तिकै चामल 2500 पुऱ्यायो होइन। उनीहरूको त लगानी त खुद त्यति हो नि त, 1400 1500 भयो नि त। तर पछाडि के भयो भने चामल चाहिँ त्यत्रो भाउ बढाइदियो क्या। मान्छेले खानु बाध्य भइहाल्छ, खाइहाल्छ। मान्छेलाई के यो बिना हुँदैन, अब हामीले जति बनाउँदा हुन्छ भन्छ क्या। तर त्यही मान्छेले चाहिँ चामल किन्नु परेको भए मैले जस्तो नि भन्थ्यो होला के, मैले जस्तै पीडा पीडा त नभनौँ, अब पीडै न हो होइन, तर पनि अरूलाई पीडा नहोला, मलाई पीडा भयो होला। तर मेरो पसल थियो अनि मैले त्यसो भन्थेँ नि, जुन अब मैले अहिले भनिरहेको छु नि त्यो मान्छेले पनि त्यसो भन्थ्यो कि चामलको भाउ किन बढायो होला, यहाँ त उनीहरूले ल्याउँदा त त्यति धेरै महँगो लिएको होइन, अहिले उतातिरको न्युज एउटा समाचार सुन्नु बित्तिकै किन यिनीहरूले भाउ बढायो होला, तिनीहरूले पनि भन्छ क्या। त्यही हो, चामलको भाउ यति धेरै बढेछ होइन, यो समय सान्दर्भिक रूपमा भनेको मैले यस्तो छ के।